परमेश्वर पहिलो नम्बरमा हाम्रो गन्तव्य हुनुपर्छ। मेरो प्रियहरू, तिम्रो गन्तव्य कता? हाम्रो गन्तव्य क्रुसको वेदी हुनुपर्छ। हाम्रो गन्तव्य परमेश्वरको वचन हुनुपर्छ। हामीले जे गर्दाखेरि नै परमेश्वरलाई नै पहिलो स्थान दिनुपर्छ। ईश्वरको राज्य र धार्मिकताको खोजी गर, तँलाई चाहिने धन सम्पत्ति मान इज्जत स्वास्थ्य तेरो पछि पछि थपिनेछ, चुम्बक जस्तै तानिएर आउँछ। भनेपछि हाम्रो मालिक चाहिँ को हुनुपर्ने रहेछ? हाम्रो सृष्टिकर्ता परमेश्वर। परमेश्वरलाई पहिलो प्राथमिकता दियो भने तपाईँलाई धन सम्पत्तिको अभाव हुँदैन, तपाईँलाई मान इज्जतको पनि अभाव हुँदैन। तपाईँ जेसुकै बन्नुहोस्, चाहे खेलाडी बन्नुहोस्, ब्युटिसियन बन्नुहोस्, एयर होस्टेस बन्नुहोस्, डक्टर बन्नुहोस्, नर्स बन्नुहोस्, फुटबलर बन्नुहोस्, कोही चाहिँ नि फेरि बिजनेसम्यान बन्नुहोस्, तर बनिसकेपछि के? बनिसकेपछि परमेश्वरलाई एउटा कुनामा थन्काउने? नो। बनिसकेपछि मेरो परमेश्वर, परमेश्वरलाई ढुकढुकी, येशूलाई ढुकढुकी बनाउने, जहाँ जाऊ जे गर प्रभु येशूलाई परमेश्वरलाई उचाल्ने, त्यो चाहिँ हाम्रो गन्तव्य हुनुपर्छ। अनि त्यस्तो मान्छेलाई नि धन सम्पत्ति स्वास्थ्य मान इज्जत मानिस आफन्तीहरूको अभाव कहिले पनि हुँदैन। आमेन।